कुमार सर अहिले 77-78 लाख ब्लड मनी तिरेर नेपाल आउन सफल हुनुभयो। खास तपाईँ कसरी जेलमा पर्नुभयो त्यस्तो?
मेरो चाहिँ गाडी एक्सिडेन्ट हो। मैले चलाएको गाडीमा त्यहाँको साउदी नागरिकको गाडी आएर ठोकेको थियो। त्यहाँको चाहिँ नि साउदीको टाइम अनुसार बेलुकाको 5:30 बजेको थियो। मैले आफ्नो गाडी खाली गरेर फर्किने क्रममा युटर्न गाडी मोड्ने क्रममा चाहिँ नि त्यहाँको साउदी नागरिक आएर मेरो गाडीमा ठोकेको हो।
त्यहाँ उसले नै ठोकेको तपाईँको गल्ती थियो कि उसको गल्ती थियो खास?
गल्ती उसैको हो होइन। अब मैले गाडी मोड्ने बेलामा ऊ आएर अगाडि को टायरमा ठोकेको, उसको सानो गाडी मेरो ठुलो ट्रेलर गाडी हो। उसले चाहिँ नि यदि टाइममा चाहिँ ब्रेक मारिदिएको भएर चाहिँ नि अलिकति स्लोमा आएको भए उसले पछाडिपट्टिबाट पनि काट्न सक्थ्यो कि पछाडिपट्टिबाट पनि रास्ता खुल्ला थियो। तर उसले चाहिँ एकदम उसको साथमा एउटा सानो बच्चा पनि थियो। तर चाहिँ उसले अब मलाई लाग्छ ऊ अब आफ्नो बच्चासँग गफ गर्दै आएको थियो कि के थियो, उसले चाहिँ गाडी देखेन, एकदम उसले इमर्जेन्सी ब्रेक हान्न पनि भ्याएन। त्यसले उसले गाडी चाहिँ नि देब्रे मोड्यो, देब्रे मोड्ने बित्तिकै मेरो अगाडिको टायरमा आएर ठोकेको। गल्ती उसैको हो, तर मेरो चाहिँ नि के भन्दा गाडीको कागजपत्रहरू, मेरो लाइसेन्स यस्तो नहुनाले मेरो नै गल्ती देखायो त्यहाँको चाहिँ नि ट्राफिकले।
ए, तपाईँको चाहिँ लाइसेन्सहरू थिएन, त्यही भएर तपाईँलाई चाहिँ जेलमा हालियो।
हजुर, लाइसेन्स थिएन। गल्ती देखायो त्यहाँको ट्राफिकले मेरो गल्ती देखायो। अब जेलमा हाल्न चाहिँ कस्तो हो भने तपाईँको जेलमा म पर्ने थिइनँ। यदि कम्पनीले चाहिँ नि त्यहाँ राम्रोसँग चाहिँ अलिकति त्यो मेरो केस हेरिदिएको भए र चाहिँ नि कम्पनीको तर्फबाट चाहिँ नि उसले अलिकति चाहिँ नि मान्छे वकिल लगाएर त्यहाँ चाहिँ नि अलिकति मेरो केसलाई अलिकति हेरिदिएको भए म जेलमा पर्ने थिइनँ।
एक्सिडेन्ट भइरहँदा कम्पनीबाट पनि वास्ता भएन तपाईँलाई?
कम्पनीबाट वास्ता भएन। कम्पनीबाट चाहिँ के भयो भने अब त्यहाँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि मलाई त्यहाँको ट्राफिकले मलाई चाहिँ नि समातेर लिएर गयो। 4 दिनको लागि मलाई हिरासतमा राख्यो। हिरासतमा राखेपछि फेरि कम्पनीले फेरि मलाई उसैको जमानतमा मलाई फेरि छुटाएर ल्यायो। छुटाएर ल्यायो पछि फेरि मलाई पुनः फेरि काममा लगायो। मैले काम गर्न थालेँ। र कम्पनीले यदि चाहिँ नि त्यो एक्सिडेन्टलाई यदि घाइते जुन साउदी थियो उसको साथमा गएर हस्पिटलमा गएर त्यहाँ चाहिँ नि कस्तो केस हो के हो सबै बुझेको भए हेरिदिएको भए सायद म यति जरिवानामा पनि पर्ने थिएन। त्यो केस चाहिँ नि त्यति बेलै सल्ट हुने थियो क्या। कम्पनीले चाहिँ वास्तै नगरेको हो।
त्यो कम्पनी चाहिँ कहाँको मान्छेले चलाएको हो?
यो कम्पनी उहीँ साउदी, आफ्नै साउदी, लोकल साउदी नै हो। त्यहाँको म्यानेजरहरू चाहिँ मस्रीहरू हो।
अनि तपाईँको भनाइअनुसार त्यो जुन त्यहाँको आफैले गाडीबाट ठोकाउन आएको रहेछ, उसलाई चाहिँ केही कारवाही भयो कि भएन?
कारवाही भएन, उसलाई कारवाही हुँदै भएन। किन भन्दाखेरि अब सबै गल्ती मेरो उपरमा देखायो। पछि मलाई कम्पनीले निकालेपछि म काम गर्न थालेँ। ऊ चाहिँ पछि डेढ सालपछि पुरा उपचार गरेर, अब उपचार गर्यो नगर्यो, ऊ पहिल्यै चाहिँ मलाई जहाँसम्म लाग्छ ऊ पहिल्यै चाहिँ नि घाइते थियो। ऊ चाहिँ पहिल्यै अपाङ्ग हो। त्यसैले उसले चाहिँ त्यो ब्रेक लगाउन पनि भ्याएन उसको खुट्टाले। ऊ अब जब एक्सिडेन्ट भएपछि मेरो त ठुलो गाडी हो, उसको सानो गाडी हो। उसको सानो गाडी कहिले पनि सानो गाडीले हान्दाखेरि ठुलो गाडीको चाहिँ पुरै टायरै निस्केर अगाडिको चाहिँ पाटा नै बाहिर निस्किने गरेर त्यसरी एक्सिडेन्ट गर्दाखेरि त गाडीको पुरा चाहिँ नि त्यो पच्किनु पर्ने थियो। गाडीको चाहिँ जुन डाइरेक्सन हो, जो स्ट्रिङ हो, त्यो यदि कुच्चिएको भए ड्राइभरलाई असर पर्थ्यो, तब उसको केही टुट्यो होला फुट्यो होला भन्न त्यो सुहाउँथ्यो। उसले त भित्र गाडीमा केही पनि भएको छैन। बच्चालाई उसँग 3 वर्षको छोरी थियो उसको साथमा, त्यो बच्चालाई एउटा कुनै काहीँ केही पनि भएको छैन।
उसलाई पनि केही भएको थिएन,
उसलाई केही भएको छैन, सिर्फ उसलाई मात्र कसरी भयो भन्ने मलाई यो लागेर नै यो के अरे चाहिँ यो ऊ पहिल्यैदेखि नै अपाङ्ग हो भन्ने मलाई लागेको थियो। तर यसमा चाहिँ कम्पनीलाई मैले कम्पनीको मेरो साउको दाइको छोरालाई नि मैले यो कुरो भनेँ।
ऊ अपाङ्ग रहेछ तर गाडीले गर्दा चाहिँ म अपाङ्ग भएँ भनियो।
हजुर, त्यो उसले गर्दा चाहिँ मलाई चाहिँ नि यही एक्सिडेन्टबाट म अपाङ्ग भएको हो।
म यही एक्सिडेन्टबाट मेरो चाहिँ यस्तो ऊ भयो, मलाई यति क्षतिपूर्ति चाहिन्छ भनेर त्यसले पुरा पेपर हस्पिटलको बिलहरू यताउता बनाएर ल्याएको क्या। मैले भनिहालेँ नि, जब कम्पनीले यदि त्यो राम्रो जब एक्सिडेन्ट भयो नि उसँग एकजना साथमा कम्पनीको मान्छे राखिदिएको भए नि त्यसको उपचारको लागि त्यसको चाहिँ कहाँ के भइरहेछ त्यो सबै बुझिदिएको भए यो अवस्था हुने थिएन।
घटना हुँदा बित्तिकै कम्पनीले त खबर गर्नुभयो।
घटना लगत्तै मैले जब म्यानेजरलाई फोन गरेँ अफिसमा, मश्रीलाई, मश्रीले तुरुन्त मेरो साहुको छोरोलाई फोन गर्यो। साहुको छोरो आएको थियो, त्यहीँ आएको थियो। उसले चाहिँ गाडीबाट उत्रेन, उसले हेऱ्यो, बास बाहिरबाट हेऱ्यो, मलाई के भने अहिले जा त, ट्राफिकले लिएर जान्छ, अहिले त जा, म भोलि आउँछु भन्ने उसले त्यो भनेपछि मलाई चाहिँ नि पुलिसले लिएर गयो। तर उसले निकाल्न चाहिँ 4 दिनमा निकाल्यो। अब त्यहाँ त्यो केस ऊ नहुन्जेलसम्म त त्यहाँ राख्न पाउँदैन, कम्पनीले निकाल्यो र काममा लगायो। पछि अब कम्पनीले त्यसरी नै बुझेर त्यो केसलाई चाहिँ राम्रोसँग बुझेर ह्यान्डलिङ गरिदिएको भए मलाई जेल पनि हुने थिएन, मलाई कुनै पनि हुने थिएन। भन्न त कम्पनीले के भन्थ्यो भने हामीले उसँग चाहिँ पैसा घटाउनलाई धेरै प्रयास गऱ्यौँ, धेरै चाहिँ कोसिस गऱ्यौँ, उल्टै हामीसँग उसले झगडा गर्यो, मानेन, यस्तो खालको साउदी रहेछ भन्ने कुरा गर्यो मसँग। तर कम्पनीले कुनै पनि उनै पहलै गरेन क्या, कुनै उनै गरिदिएन।
नेपाली म्यानेजरहरू थिएनन् त्यो कम्पनीमा?
त्यहाँ छैन नेपाली म्यानेजर भनेको कोही पनि छैन त्यहाँ। नेपाली ड्राइभरहरू भनेकै म अनि मेरो एकजना झापाको साथी हुनुहुन्छ, अरू चाहिँ लेबरमै हो काम गर्ने, र जम्मै हिन्दी ड्राइभरहरू छन्। त्यो कम्पनीमा कसैको पनि लाइसेन्स छैन, कसैको पनि यो गाडीको कागजपत्र कोही पनि छैन। मैले अझ साथीहरूलाई भने, अहिले आउने बेला पनि मैले कति साथीहरूलाई भनेको छु, ल है म त फसेँ फसेँ, मेरो त चाहिँ नि जे भए पनि मेरा साथीभाइ, मेरा दाजुभाइ, दिदीबहिनीहरू सबै मिलेर देश विदेशबाट चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ नि साथीभाइहरूले पैसा जुटाएर चाहिँ नि यसरी निकाल्नुभयो। भोलि चाहिँ नि यो चाहिँ तिमीहरूलाई नपरोस्, पहिला चाहिँ गाडीको इस्तामारा, लाइसेन्स सबै चाहिँ बनाएर मात्र तिमीहरूले गाडी चला है भनेर मैले आइरहेको छु अझै पनि त्यो कम्पनीमा साथीहरूलाई।
त्यत्रो घटना हुँदाहुँदै पनि कम्पनीबाट व्यवस्था भएछ वास्तवमा होइन?
हजुर,
खास किन यस्तो गरे होलान् जस्तो लाग्छ तपाईँ?
व्यवस्था हुनु चाहिँ त्यहाँ फेरि मेरो एउटा धेरै then छ कम्पनी। मैले अघि त्यहाँ पनि भनेँ, म तपाईँको के भन्दाखेरि जब त्यहाँ अल्लाह अकबर त्यो सुबह 4 बजे बिहान फजर भन्छ त्यसलाई, त्यो टाइममा म चाहिँ कस्तो छ भने मलाई जब म्यानेजरले फोन गर्छ, मलाई म्यानेजरले जहिले पनि मलाई अब त्यहाँ अरू ड्राइभरलाई भन्दा बढी मैलाई फोन गर्ने। अब कस्टमरहरू आयो, अब कस्टमरहरू आएपछि कुमार होइन नि त भनेको मतलब त कहाँ छस्, छिटो छिटो आइज, कस्टमर धेरै छ यस्तो भन्ने। म फेरि एकदम चाहिँ उ गर्ने, राम्रोसँग काम गर्ने। त्यसपछि बिहान पनि म्यानेजर आउनुभन्दा पहिल्यै चाहिँ नि एक दुई ट्रिप के अरे झारेर आइहाल्ने, माल झारेर आइहाल्ने। त्यो हुनाले पनि मलाई यो 50,000 दिएको हो, जो अलिकति पैसा हेल्प गरेको, नत्र यो पैसा पनि हेल्प गर्ने थिएन। मेरो कामको लागि नै उसले त्यो गरेको। यो मसरी म्यानेजर हो, मसरी म्यानेजरले चाहिँ मलाई एकदम मान्थ्यो। उसले पनि मलाई भन्थ्यो यो एकदम धेरै राम्रो मान्छे हो, यसले धेरै राम्रो काम गर्छ, यसलाई कुनै पनि कुराहरू एकचोटि भनेपछि दोस्रोचोटि भन्नु पर्दैन, एकचोटि पुरै बिलहरू दिएपछि यसले चाहिँ नि फोनको आधारमा पुरै चाहिँ नि काम सिद्ध्याउँछ, यस्तो खालको मान्छे हो, यसलाई निकाल्नुपर्छ, यसलाई चाहिँ नि उ गर्नुपर्छ भन्दाखेरि म्यानेजरले चाहिँ भनेको हो। तर कम्पनीले नै चाहिँ अलिकति साहुले नै अलिकति वास्ता गर्दैन क्या।
तर साहुले व्यवस्था गरे।
साहु पनि फेरि मेरो कस्तो हो भने मैले अघि यो कुरा चाहिँ त्यहाँ भनिनँ, साहु मेरो 7 वर्ष अगाडि नै मेरो मरेको हो। यो चाहिँ कम्पनी के भन्दा साहुको दाई र चाहिँ नि साहुको बुढीको दाईहरूले चाहिँ नि मिलेर चलाएको छ यसमा। त्यही भएर यिनीहरूको अलिकति मनमुटाव भयो क्या। यो मनमुटावले गर्दा यो यसले चाहिँ गर्छ भन्ने, उसले चाहिँ त यसले गर्छ भन्ने, यस्तो भएर नै चाहिँ नि उनीहरूले यो मनमुटाव भएर यो यिनीहरूले मलाई गर्न सकेन क्या, पुरै चाहिँ नि गर्न सकेन।
तपाईँ कति महिना जेलमा बस्नुभयो?
म 13 महिना जेल बसेँ।
13 महिना बस्नुभयो।
हजुर।
तपाईँलाई थाहा थियो त्यहाँ अब फाँसी दिन्छ?
अब फाँसीको सजाय हुँदैछ भन्ने कुराहरू थाहा थियो?
फाँसी चाहिँ दिँदैन भन्ने मलाई ऊ नै थियो। किन भन्दा म आजभन्दा करिब 7 साल पहिल्यैदेखि म त्यहाँ काम गरेको हो होइन। र चाहिँ मलाई अनुभव थियो। मैले चाहिँ जब त्यहाँ एक्सिडेन्ट भयो त्यति बेला त मेरो खुट्टा चाहिँ काम्या थियो है। म एकदम डराएँ पनि, ल मेरो अब लाइफ नै यति नै रहेछ, मेरो जिन्दगी नै यति नै रहेछ, अब मैले नेपाल जान नपाउने भएँ, मेरो फ्यामिली मेरो बाबाआमा भेट्न नपाउने भएँ, मेरो बालबच्चालाई चाहिँ अब मैले देख्न नपाउने भएँ। मैले यो पनि महसुस गरेको थिएँ। मैले अझ चाहिँ मासतिर आकाशतिर हेरेर हे भगवान् आज मलाई के भयो, मैले योसम्म पनि मैले भनेको छु। तर पछि मैले चाहिँ त्यहाँ गाडीमा चाहिँ गएर चाहिँ हेरेर ढोका खोल्दाखेरि उसलाई केही पनि भएको छैन। सिर्फ त्यो अगाडिको चाहिँ गाडीको काँच सिसा टुटेर उसको यहाँनिर अलिकति चोट लागेको रहेछ। त्यसले चाहिँ रगत आउनाले उसको अनुहार अलि देखिएको थिएन। अनि मलाई अलिकति डर लागिरहेको थियो, कतै मऱ्यो भने केही त हुने भयो कि भन्ने पनि लागिरहेको थियो। पछि चाहिँ नि उसले अब त्यहाँ सबैजना आयो, एम्बुलेन्स आयो, सबै उठाए, मरेको थिएन। तीमाथि कस्तो हुन्छ नि, यो गाडी एक्सिडेन्ट केसमा मरेको चाहिँ त्यहाँ फाँसी दिन मिल्दैन, त्यहाँ फाँसी दिँदैन। यो उनीहरूले के भन्छ नि, यो आफ्नो मर्जीले गरेको होइन, यो चाहिँ उपरवालाको चाहिँ यो माथिबाट चाहिँ यो अल्लाहले चाहिँ उ गरेर र चाहिँ भएको यस्तो केसहरूलाई चाहिँ त्यहाँ फाँसी दिँदैन। त्यहाँ फाँसी दिने भनेको त्यहाँको आइमी, त्यहाँको साउदी आइमीहरूलाई बलात्कार गर्ने, अनि त्यसपछि त्यहाँको आइमीहरूलाई चाहिँ समात्ने र चाहिँ नि त्यहाँ विभिन्न दुर्व्यवहारहरू गऱ्यो भने चाहिँ त्यहाँ फाँसीको हुन्छ। यस्तो केसमा चाहिँ फाँसी हुँदैन भन्ने मलाई ऊ थियो। एउटा त्यो अब जेल परिन्छ, कम्पनीले निकाल्ला ननिकाल्ला अथवा के हुने हो भन्ने चाहिँ मलाई त्यो चाहिँ डर थियो।
तपाईँलाई डर थियो।
हजुर,
तपाईँ यदि 78 लाख नतिरेको भए तपाईँको केस के हुन्थ्यो?
यो ब्लड मनी चाहिँ यदि नगएको भए म अहिलेसम्म जेलमै हुने थिएँ। मलाई निकाल्ने कुनै या त जुन मसँग ठोकियो नि घाइते साउदी, उसैले माफ गरिदिनु पर्थ्यो, या त मैले जसरी पनि यहाँबाट पैसा जुटाएर निस्किनु पर्ने हुन्थ्यो। जबसम्म मैले यो पैसा यो जम्मा हुन्थेन तबसम्म मेरो निस्किने मेरो चान्स थिएन। हो सके 10 वर्ष, 15 वर्ष, 20 वर्ष भन्न त मलाई त्यहाँको साउदीहरूले के भन्थ्यो भने, तैँले मुस्लिम धर्म पनि मान, त नडरा, तँलाई चाहिँ यहीँको सरकारले चाहिँ पैसा दिन्छ, निकाल्छ, आत्तिनु पर्दैन। अब त्यहाँ कस्तो हुन्छ नि तपाईँको यो रमदान भन्ने हुन्छ, यो मुस्लिमहरूको एक महिना एकदम कठोर यो व्रत बसेर मान्ने एउटा ऊ हुन्छ यो रमदान। अनि त्यसपछि पछि फेरि त्यसको 2 महिनापछि एउटा बकरिद भन्ने आउँछ, ईद आउँछ। त्यो ईदमा उनीहरूले के भन्छ भने यो धेरै रइसहरू, यो साहुहरूले पैसा ल्याएर चाहिँ यसरी चाहिँ यस्तो उसमा यिनीहरूले जेलमा बसेको मान्छेहरूलाई निकाल्छ, यस्तो कुराहरू भन्थ्यो। मलाई चाहिँ विश्वास लाग्थेन। किन विश्वास लाग्थेन भन्दा मभन्दा अगाडि जसो हाम्रो प्रेम राई पनि हुनुहुन्थ्यो। प्रेम राई चाहिँ लगभग 3 वर्षै जेल बस्नुभयो। त्यसै दिलबहादुर घरती मगर 2 वर्ष पनि बढी बस्नुभयो। यस्तै एकजना नवलपरासीको भाइ हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो नाम चाहिँ मैले बिर्सेँ। उहाँ अलकसिम जेलमा 4 साल 5 साल बस्दा पनि खै त त्यहाँको सरकारले कुनै निकाल्ने पहल गरेन, कतै कहिले पैसा दिएर निकालेको रेकर्डै छैन क्या नेपालीलाई।
त्यो हो त, पैसा नतिरेपछि
त्यसले गर्दाखेरि चाहिँ पैसा नतिरेसम्म चाहिँ मेरो निस्किने सायद सम्भव थिएन, सम्भवै थिएन।
सम्भव थिएन।
मैले जसरी पनि पैसा चाहिँ नि त्यहाँ जुटाउनु पर्ने नै हुन्थ्यो।
के छ तपाईँको अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले पैसा जुटाएर मलाई जेलबाट बाहिर निकाल्छन् भन्ने तपाईँलाई आशा थियो?
मलाई आशा थिएन। मलाई कसरी आशा थिएन भन्दाखेरि यत्रो रकम मलाई के भन्दा नि सुरुमा मलाई जब त्यहाँ अब फेरि मलाई चाहिँ पछि 15 महिनापछि मलाई जब फेरि मलाई पुलिस उसमा पठाएपछि मलाई कम्पनीले निकाल्छु पनि भन्यो। एमबिसीका नेपाली एमबिसीबाट चाहिँ नि सरहरू जानुभयो, त्यहाँ गएर कुराकानी गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि के अरे कम्पनीले मलाई के भन्यो भने हामीले वकिल लगाइरहेका छौँ, पेपर सबै तयार छ, हामी उहाँलाई कुमारजीलाई हामी निकाल्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर त्यतिसम्म एमबिसीलाई चाहिँ भनेर एमबिसीलाई फर्काउनु भयो, फर्कायो कम्पनीले। तर पनि मलाई विश्वास थिएन। मैले चाहिँ अझ मैले एमबिसीको सरहरूलाई पनि भने खै अब यो चाहिँ होला नहोला, तपाईँहरूले एकचोटि अदालतमा चाहिँ केस हेरेर बुझ्नुहोस्, केस छ छ कि छैन, हाम्रो उसबाट चाहिँ केस परेको छ कि छैन, वकिल हालेको छ कि छैन, त्यो सबै चाहिँ नि तपाईँले बुझ्नुहोस् भनेर भन्दाखेरि होइन कुमारजी तपाईँलाई चाहिँ नि कम्पनीले नै निकाल्छु भनेको छ, तपाईँ पर्खिनु पर्ने हुन्छ भन्ने कुरो गर्नुभयो। मलाई चाहिँ विश्वास थिएन कम्पनीले निकाल्छ भनेर। अनि त्यसपछि त्यहाँबाट अब के गर्ने त, मेरो मिसेसले चाहिँ भनेको थिइन् यहाँबाट तपाईँले चाहिँ भन्नुहोस्, म चाहिँ जान्छु, म काठमाडौँ जान्छु, म कहाँ कहाँ भेट्न पर्ने छ, म त्यहाँ सबै ठाउँमा भेटेर चाहिँ म बुझ्छु। यता मैले अझ उहाँ मैले उनलाई पनि मैले के भने तिमी अहिले नआत्त्यौ, कम्पनीले निकाल्छु भनिरहेछ, एमबिसीको मान्छेहरू आइरहेछ, एमबिसीले पनि यस्तो यस्तो कुरा गरिरहेछ, तिमी अहिले नआत्त्यौ भनेर मैले उनलाई सम्झाइरहन्थेँ। पछि चाहिँ नि कुनै ऊ नै भएन। नभएपछि फेरि दोबारा दोस्रोचोटि एमबिसीका सरहरू आउनुभयो, आएर चाहिँ त्यहाँ अदालतमा बुझ्नुभयो। बुझ्दाखेरि अनि त्यहाँबाट उहाँले चाहिँ के भन्नुभयो भने ल कुमारजी तपाईँको नाममा कुनै केस पनि परेको छैन, वकिल पनि हालेको छैन, केही पनि छैन भनेर भनेपछि अनि त्यहाँबाट मलाई एकदम डर लाग्न थाल्यो। अनि डर लाग्न थाल्यो, अब यत्रो पैसा कसरी के गर्ने, कसरी जुटाउने, अब सम्भव छ छैन। मैले उनलाई त भनेँ। अनि त्यसपछि मेरो साथी कृष्णप्रसाद ढकाल अनि लक्ष्मण थापा अनि मेरै मामाको छोरा वहीँ साउदीमै हुनुहुन्छ दिपक राणा, उसलाई मैले फोन गरेँ। फोन चाहिँ हाम्रो के थियो भने अब त्यति बेला यता हिरासतमा चाहिँ मोबाइल पाइन्थ्यो, पछि जेलमा लगेपछि मोबाइल हुन्थेन, के अरे यो क्याबिन फोनबाट चाहिँ फोन गर्न पाइन्थ्यो। मैले बार बार मैले चाहिँ फोन गरेर चाहिँ यस्तो यस्तो भनेर भन्थेँ। अनि पछि मैले एउटा पहिले चाहिँ जेल जानुभन्दा पहिला एउटा मोबाइलबाट एउटा भिडियो पनि बनाएँ। भिडियो बनाएर चाहिँ फोटोहरू सबै हालेपछि सबै अलिकति भाइरल भयो। मेरो साथी कृष्णप्रसाद ढकालले फोन गर्नुभयो, अनि के हो यस्तो भन्दाखेरि यस्तो यस्तो हो यस्तो भनेपछि ल यो चाहिँ तुरुन्त चाहिँ आफूले अब के गर्ने कसो गर्ने यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ मेरो मिसेसलाई बोलाएर यहाँ परराष्ट्रमा जानुभयो, सबै ठाउँमा चाहिँ नि कुरा गर्नुभयो। अनि त्यहाँबाट मैले यिनलाई भनेको थिएँ अब यत्रो पैसा के गरेर जुटाउने, मेरो त म त खै अब घर आउन सक्ला जस्तो लाग्दैन, के गर्ने कसो गर्ने, अब सम्पत्ति पनि छैन, बाबाआमाको सम्पत्ति भनेको अब पहाडमा हो, अब त्यो बेचेर पनि हामीलाई यत्रो पैसा पुर्याउन सम्भव छैन, के गर्ने त भन्दाखेरि अब सरसल्लाह गरौँ, सबैजना चाहिँ बसौँ, छलफल गरौँ। राजनीतिक दलका नेताहरूलाई पनि भेट्यो, उहाँहरूले सबैजनालाई भेटे, जताततै कुरो भयो, सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट प्रयास पनि गर्नुभयो, तर कहीँबाट केही पनि हुँदैन। मैले अनि खबर बुझिरहन्थेँ, यस्तो भयो उस्तो भयो भन्दाखेरि मलाई एकदम निराश हुन्थेँ क्या, म निराश हुन्थेँ। ल अब चाहिँ नि साँच्ची नै जेल, यो साउदीको जेलबाट चाहिँ नि नछुटिनै हो त जस्तो पनि लागिरहन्थ्यो। अनि यिनीसँग फोन गरिरहन्थेँ बेला बेला, अब टेन्सन हुन्थ्यो, अब कहिले रुन्थेँ, कहिले चाहिँ नि अब के गर्ने त, अब आफ्नो नसिबमा यस्तै चित्त पनि बुझ। यिनले त्यति बेला धेरै सम्झाउँथिन्, नआत्तिनु हुन्छ, ऊ मभन्दा अगाडि जस्तो प्रेम राई हुनुहुन्थ्यो नि, प्रेम राईको त अब यसरी चाहिँ यसो ब्लड मनी उठाएको छन्, यस्तो चाहिँ भइरहेछ, अब हामी पनि त्यही गर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर सम्झाउँथिन् यिनले। अनि त्यही आधारमा म चाहिँ ल अब जे गर्छौ गर, यस्तो सानो तिनो रकम होइन, धेरै ठुलो रकम छ, के गर्ने कसो गर्ने, कम्पनीको कुनै भर छैन, कम्पनीले कहिले दिन्छु भन्छ कहिले दिन्न भन्छ। कम्पनीले मलाई चाहिँ एकचोटि केसम्म पनि भन्यो भने हामी यतिसम्म पैसा दिन्छौँ, 1 लाखसम्म चाहिँ नि दिन्छु पनि भने, पछि दिने बेला उसले 50,000 भन्दा दिएन, त्यही 50,000 दिने बेला पनि मलाई चाहिँ नि धेरै रुवायो, नत्र म धेरै पहिला दसैँ मान्नै आइपुग्ने मान्छे हो नि, आइपुग्ने मान्छे हो। अनि अब यो पैसा पछि अनि त्यहाँबाट अब सबै साथीभाइहरूले सबैतिरबाट चाहिँ मेरो फोन चालु हुन्जेल, फोन मसँग साथमा हुन्जेल सबै साथीहरूले मलाई हौसला दिनुभयो, फोन पनि गर्नुभयो, फेसबुकबाट धेरैले चाहिँ रिक्वेस्ट पठाएर धेरै चिने जानेको साथीहरू, धेरै गाउँदेखि लिएर चाहिँ बाहिर देश विदेश जति पनि साथीहरू सबले मलाई चाहिँ अलिकति गरेपछि मलाई अलिकति हौसला बढ्न थाल्यो, अलिकति हौसला बढ्न थाल्यो। अनि यहाँ समिति यस्तो बनाउने यताउता गर्ने गर्नुभयो। अनि गरेपछि अनि त्यहाँबाट अब चाहिँ केही हुन्छ कि भन्ने अलिकति अब चाहिँ होला जस्तो नै लाग्यो क्या मलाई।